नमो सभाभ्य सभापतिभ्यश्च। सम्पूर्ण सभालाई र सभापतिलाई मेरो नमस्कार। आज अत्यन्तै महत्त्वपूर्ण र दूरगामी असर पार्न सक्ने सङ्कल्प दिवसको दिनमा दोहोऱ्याएर अथवा अघिल्लो वर्षको जस्तै गरेर सङ्कल्प लिने क्रममा छौँ हामी। र यो सङ्कल्प दिवस आज हामी विश्वव्यापी रूपमा मनाइराखेका छौँ। नेपालकै विभिन्न प्रदेशहरूमा प्रदेश समितिहरूले चाहिँ सङ्कल्प दिवसको आयोजना गर्नुभएको छ र हाम्रो अन्तर्राष्ट्रिय शक्ति विस्तार भएका विभिन्न राष्ट्रहरूमा पनि विभिन्न ढङ्गले सङ्कल्प दिवस मानिरहेका छौँ आज। र यो सङ्कल्प दिवसले हामीलाई एउटा ज्ञानको मार्गतर्फ हामीलाई चाहिँ दिशानिर्देश गरिरहेको म महसुस गर्छु। मलाई के कुरामा विश्वास लाग्छ भने मूर्खको अगाडि लाग्नुभन्दा विद्वानको पछि लाग्नु धेरै गुणा श्रेयस्कर हुन्छ। यस कारणले पनि म आफू सौभाग्यशाली ठान्दछु, किनकि म आफै पनि मनोगत रूपमा, वैचारिक रूपमा म भड्किएको अवस्थामा थिएँ। यता पो राम्रो होला कि उता पो राम्रो होला कि यो पो राम्रो होला कि त्यो पो राम्रो होला कि भन्ने एक खालको कन्फ्युजन, डिलेमामा म थिएँ। यही क्रममा मलाई एकजना विद्वान साथीले कुनै राजनीतिक सङ्गठन नै त थिएन त्यो, तर अभियान भनेरै चलाइराखेका थिए। उनीहरूले पनि अभियानमा लिएर जानुभयो। म त्यो अभियानको बारेमा चाहिँ अनभिज्ञ थिएँ। दुईवटा जति कार्यक्रममा म गइसकिसकेपछि मलाई नै लिएर जानुभएका विद्वानलाई मैले भने, हेर्नुहोस् गुरु, जब अभियानकर्तालाई चिनिसकेँ मैले, त्यस पछाडि एउटा मूर्खको पछि लाग्नुभन्दा विद्वानको पछि लाग्न धेरै श्रेयस्कर हुन्छ। अब जानुपर्ने ठाउँ यहाँ होइन, यता पो हो त भनेर मेरो पनि त्यो पहिलो पटक नै थियो र मलाई निर्देश गरिराख्नुभएका जो गुरु हुनुहुन्थ्यो उहाँका लागि पनि त्यो पहिलो नै घटना थियो। र त्यो संयोग हामीलाई के पर्यो भने गुरु र गुरुआमाले लिएको सङ्कल्पको दोस्रो वर्षको 73 सालको सङ्कल्प दिवसको दिन मैले आदरणीय मेरा गुरुहरू तिलक प्रसाद लुइटेल र प्राध्यापक डाक्टर दामोदर सहित म पनि दोस्रो सङ्कल्प दिवसमा सहभागी हुन पुगेँ र त्यस पछाडि हामी तिनैजना प्रत्यक्ष र परोक्ष रूपमा हामी चाहिँ सँगै छौँ। सङ्कल्पलाई दृढताका साथ हामी अगाडि बढिरहेका छौँ र यो दृढता निरन्तर रहनेछ र जीवन पर्यन्त नै रहनेछ भन्ने म आफ्नो किसिमले सङ्कल्प लिन चाहन्छु। किन पनि म त्यसो भनिरहेको छु भने मैले यसलाई ज्ञानको सङ्कल्पको रूपमा लिएको छु। अन्धकार विश्वव्यापी रूपमा छ, समस्या हामीमा मात्रै छैन, हाम्रो समाजमा मात्रै छैन, हाम्रो शिक्षा तन्त्रमा मात्रै छैन, स्वास्थ्य तन्त्रमा मात्रै छैन, संस्कृति, धर्मतन्त्र, सम्पूर्ण क्षेत्रमा समस्या छ। र समस्या हाम्रो समाजमा मात्रै छैन, फेरि समस्या विश्वव्यापी नै छ। र समय सापेक्ष समस्या समाधान गर्नका लागि थुप्रै अभ्यासहरू र थुप्रै नक्कलहरू गरिएका छन् पहिला, र यी विभिन्न किसिमका चाहिँ अभ्यासहरू असफल भइसकिसकेपछि अब हाम्रो लागि एक खालको निराशा, हतोत्साहित हुने अथवा हामी चाहिँ पलायन हुने अथवा हामी चाहिँ विकल्पको खोजीमा हामी चाहिँ गलत बाटोमा चाहिँ लाग्ने सम्भावना भइरहेकै बेलामा हामीले भन्ने गरेको युगद्रष्टाको जो वैचारिक र सैद्धान्तिक अभिनिर्माण भए र यी वैचारिक र सैद्धान्तिक अभिनिर्माणहरूले हामीलाई त उज्यालोतर्फ डोहोऱ्याउनै नै छ, यो सँगसँगै सारा विश्वलाई नै उज्यालोतर्फ यसले मार्गनिर्देशन गर्नेछ भन्ने कुरामा म विश्वस्त छु। हामीले युगद्रष्टाका बारेमा केही बोल्नै पर्ने स्थिति भइरहेको छ। सामाजिक सञ्जालहरूमा हामीलाई प्रश्न उठ्छन्, युगद्रष्टा भनेको के हो, किन व्यक्ति पूजा गरेको, किन व्यक्तिका बारेमा चाहिँ यत्रो बढाइ चढाइ गरेको भनेर प्रश्न उठाउँछन्। हामीलाई स्वाभाविक रूपमा र सरल ढङ्गले हामीले जवाब दिनुपर्ने हुन्छ, किनकि विश्व गतिशील छ र यो गतिशील विश्वमा थुप्रै किसिमका दर्शनहरू, थुप्रै किसिमका सिद्धान्तहरूको अभ्यास गरिसकिएका छन् र सर्वप्रथम त पुँजीवादी सिद्धान्तले एकपटक विश्वलाई चाहिँ डङ्का मारेकै हो र त्यसको विकल्पको रूपमा चाहिँ समाजवादी दर्शन जसलाई चाहिँ वर्तमान अभ्यासमा हेर्दाखेरि चाहिँ द्वन्द्वात्मक घृणावाद भन्दा सुहाउँछ। समाजवादी दर्शन सुन्दा असाध्यै सुन्दर लागे भने पनि व्यवहारमा चाहिँ त्यस्तो देखिँदैन। पुँजीवादी र समाजवादी जो दर्शनहरू चाहिँ समाजमा अभ्यास गरिए यी स्वाभाविक रूपमा हस्तक्षेपकारी र प्रभुत्वकारी नै देखिन्छन्, किनकि आफ्ना सिद्धान्त स्थापना गर्नका लागि व्यक्ति हत्या, समुदायको हत्या अथवा मास किलिङ अथवा मसाकर, यो असाध्यै ठुलो सङ्ख्यामा मान्छे मारेर भए भने पनि आफ्ना सिद्धान्त स्थापित गर्ने जो सिद्धान्त यिनीहरूले अभ्यास गरिरहेका छन्, त्यसकै प्रयोग अहिले पछिल्लो समयमा नेपालमा लोकतन्त्र स्थापना भएको करिब करिब आधा शताब्दीभन्दा पनि बढी भइसकेको स्थितिमा अहिले पनि त्यसको आंशिक अभ्यास अथवा त्यसको अवशेषको रूपमा केही न केही किसिमका हिंसात्मक र उच्छृङ्खल घटनाहरू चाहिँ हाम्रा समाज वरपर भइरहेका छन्, घटिरहेका छन्। यी कुराहरूले त्यही कुरालाई चाहिँ प्रतिबिम्बित गरिरहेका छन्। यिनीहरू आफ्ना सिद्धान्त स्थापित गर्नका लागि जस्तासुकै किसिमका चाहिँ सिद्धान्त दर्शनहरूलाई यिनीहरूले चाहिँ निर्ममताका साथ दमन गर्छन् र त्यसको भोलि मार हामीले पनि खेप्नुपर्नेछ भन्ने कुरामा हामी सचेत रहनु नै बुद्धिमानी हुन्छ। र यसका लागि हामी कसरी तयारी गर्न सक्छौँ र हामीले आन्तरिक रूपमा पनि त्यसका लागि तयारी गर्नुपर्नेछ, वैचारिक र सैद्धान्तिक रूपमा पनि हामी दृढ रहनुपर्नेछ। र युगद्रष्टा अब जस्टिफाई गर्नका लागि अथवा युगद्रष्टा नै भनेर हामीले चाहिँ जो भनिरहेका छौँ त्यसलाई चाहिँ प्रमाणित गर्ने सबैभन्दा बलियो आधार के हो भने जब पुँजीवादी र समाजवादी विचारधाराहरूले चाहिँ संसारलाई चाहिँ यो स्थितिमा पुर्याएका छन् र यो स्थितिबाट जब संसारको, सर्वजनको र मानव कल्याणका लागि मानव जगतको जो कल्याण हुन सकिरहेको छैन, यसको प्रतिकार गर्दै र यसलाई प्रतिमान तुल्याउँदै हामीले सहृदय दर्शनलाई फेरि एकपटक संसारमा बिउताउनु पर्नेछ। यो सहृदय दर्शन, राज्य राष्ट्र सिद्धान्त, स्थितिगत्यात्मक प्रगतिवाद, आधारशिला चतुष्टय, जसलाई हामी विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहृदयताको सम्बन्ध भन्छौँ। यो आधारशिला चतुष्टयबाट अनुसन्धान, उद्यमशीलता र विकासको जो कार्य पद्धति छ, वैज्ञानिकतायुक्त धर्म र धार्मिकतायुक्त विज्ञानको जो दृष्टिकोण छ, यसबाट फेरि एकपटक विश्वमा सहृदय दर्शनको चाहिँ उदय भएको छ र यो संसारकै सर्वोच्च स्थान सगरमाथाको चुचुरोबाट चाहिँ यो चाहिँ आह्वान गरिएको छ, यसको चाहिँ उदय भएको छ र यसले एकपटक फेरि संसारलाई सहृदय दर्शनपट्टि यसले चाहिँ दिशा निर्देश गर्नेछ र सहृदय दर्शनले हाम्रो त कल्याण हुने नै छ, सारा विश्वको कल्याण हुनेछ, मानव जातिको कल्याण हुनेछ, चराचर जगतको कल्याण हुनेछ। र यस्तो ज्ञानको मार्गमा लाग्ने जो प्रेरणा हामीलाई मिलेको छ, जुन अवसर हामी पाइरहेका छौँ र युगद्रष्टाको साथ साथमा हामी चाहिँ उठबस गर्ने जो मौका पाइरहेका छौँ, यो असाध्यै सौभाग्यको कुरा हो। र यो युगद्रष्टाको सङ्कल्प जो अब सारा नेपालीको सङ्कल्प भएको छ, यसलाई हाम्रो सन्दर्भमा जरो किलो एउटा अर्थ लाग्यो भने पनि जरो किलो अर्को सामाजिक परिवेशमा, अर्को परिस्थितिमा बेग्लै अर्थ लाग्ने र त्यहाँ पनि त्यो चाहिँ प्रयोग हुन सक्ने र त्यसले पनि त्यो समाजको कल्याण गर्न सक्ने भएको कारणले गर्दाखेरि हामीले अन्तर्राष्ट्रिय शक्ति जरो किलो नेपालमा भएको अन्तर्राष्ट्रिय शक्ति स्थापना गऱ्यौँ। यसको पहिलो उद्देश्य त विश्वभरि छरिरहेका नेपाली जनहरूलाई चाहिँ एकीकृत गर्नुपर्नेछ। त्यस पछाडि संसारमा भएका जति पनि हाम्रा सम्पर्कमा रहेका हाम्रा सहृदय जनहरू हुनुहुनेछ, उहाँहरूलाई पनि सहृदय दर्शन, राज्य राष्ट्र सिद्धान्त, स्थिति गत्यात्मक प्रगतिवाद लगायतका हाम्रा सिद्धान्त, दर्शन, मताग्रहहरूका बारेमा चाहिँ सुसूचित गर्ने र त्यस किसिमका चाहिँ सामाजिक, सांस्कृतिक, इभन राजनीतिक सङ्गठनहरू पनि खोलेर संसारलाई एकपटक सहृदय दर्शनबाट चाहिँ सिञ्चित गर्ने जो मौका र अवसर हामीले पाएका छौँ र युगद्रष्टाको साथ पाएका छौँ, त्यसका लागि म असाध्यै कृतज्ञता व्यक्त गर्दै म आजको वक्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।